इजरायलमा शनिबार भएको आतंकवादी हमलामा 7 जना नेपालीको मृत्यु। इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमिम भन्ने स्थानमा प्यालेस्टाइनको हमास आतंकवादी समूहको आक्रमणमा परी 7 जना नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली संघ एनआरएनए इजरायलका पूर्व अध्यक्ष दीपक ओलीले घाइते भएका 7 जना नेपालीको मृत्यु भएको स्थानीय सोसल वेलफेयरलाई उद्धृत गर्दै जानकारी। 12 जना नेपाली सम्पर्कविहीन। राष्ट्रपति रामचन्द्र पौडेलको भारतमा भएको उपचार खर्च बापत 55 लाख रुपैयाँ दिने सरकारको निर्णयमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। सरकारको उक्त निर्णय बदर गर्न माग गर्दै अधिवक्ता विष्णु कुमार गिरीले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन भने अस्वीकार। इजरायलमा रहेका नेपालीको उद्धारका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै पहल गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भनाई। इजरायलमा रहेका नेपालीको उद्धारका लागि प्रधानमन्त्री प्रचण्डले इजरायली समकक्षी बेन्जामिन नेतन्याहुसँग तत्काल संवाद गर्नुपर्नेमा एमालेका प्रमुख सचेतक पदम गिरीको जोड। इजरायलमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा संयन्त्र स्थापना गर्ने सरकारको निर्णय। आइतबार बिहान सिंहदरबारमा आकस्मिक बसेको मन्त्री परिषदको बैठकले इजरायलमा रहेका नेपालीको अवस्था बुझ्न, उद्धार गर्न र समग्र परिस्थितिको मूल्याङ्कन गरी समन्वय र सहकार्य गर्न संयन्त्र गठन गरिएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। इजरायलमा रहेका नेपालीको उद्धार तथा स्वदेश फर्काउन सरकारसँग नेपाली काङ्ग्रेसको माग। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा आइतबार वक्तव्य जारी गर्दै इजरायलमा भएको आक्रमणको भत्सर्ना, इजरायलका विभिन्न स्थानहरूमा भएको आक्रमणमा परी करिब एक दर्जन घाइते र आक्रमणकारीबाट केही नेपालीलाई कब्जामा लिएको घटनाप्रति काङ्ग्रेसको गम्भीर ध्यानाकर्षण। जनताका पीर मर्का र धेरै समस्याबारे सचेत रहेको भन्दै आफ्नो तर्फबाट गर्नुपर्ने योगदानमा कुनै कमी हुन नदिने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। योगराज ढकाल रिगलको कैद कट्टा प्रकरणमा आफू र राष्ट्रपति संस्थामाथि नै भएको आलोचनाबारे पनि जानकार रहेको भन्दै त्यसमा सरकारले स्पष्ट पार्नुपर्ने भनाई। राष्ट्रिय सुरक्षा र चुनौतीको विषयलाई सूक्ष्म अध्ययन गरी आवश्यक रणनीतिसहित अगाडि बढ्न सशस्त्र प्रहरीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। नेपालको संविधान प्रचलित कानूनको अधीनमा रही सरकारको निर्देशन बमोजिम जनसेवा र सुरक्षामा केन्द्रित हुन सशस्त्र प्रहरीको ध्यानाकर्षण। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनताप्रति उत्तरदायी नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। देश र जनतालाई आशा जगाउने बेलामा प्रधानमन्त्री भ्रमणमा केन्द्रित भएको आरोप। वर्तमान सरकारबाट देशको रक्षा हुन सक्ने अवस्था नरहेको जिकिर। एमाले नेतृत्वको सरकारपछि अर्थतन्त्र झन ओह्रालो लागेको दावी। चन्दन लगाउँदैमा र मानसरोवरमा डुबुल्की मार्दैमा पाप नकट्ने टिप्पणी। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार नेपाली जनताप्रति संवेदनशील हुन नसकेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। इजरायलमा भएको हिंसात्मक घटनामा परी नेपाली विद्यार्थीहरू समस्यामा पर्दा समेत सरकारले ठोस पहल कदमी चाल्न नसकेको भन्दै उक्त घटनामा सरकार बेखबर जस्तै बनेको टिप्पणी। शिक्षामा लगानी बढाउँदै जानुपर्छ भन्ने कुरामा सरकार प्रष्ट रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको दावी। विज्ञहरूसँग थप छलफल गरेर विद्यालय शिक्षा विधेयकलाई समृद्ध बनाउन पनि सरकार तयार रहेको जिकिर। मुलुकको अर्थतन्त्रको बढोत्तरी नभएसम्म पनि कुनै पनि क्षेत्रमा लगानी वृद्धि गर्न नसकिने अवस्था नरहने स्पष्ट। बजेटमा तोकिएको समयसीमाभित्र कामै गर्न नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेद्वारा सरकारको आलोचना। चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरिएको समय सीमाभित्र रहेर सरकार आफैले काम नगरेको भन्दै असन्तुष्टि व्यक्त। नेपाल राष्ट्र बैंकले भने मुलुकको अर्थतन्त्रमा राहत दिने खालका नीतिहरू ल्याएको भन्दै स्वागत। सरकारले जघन्य अपराधमा संलग्न रहेकाहरूलाई आम माफी दिएर कानून राज्यको उपहास गरेको नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको टिप्पणी। संविधान दिवसको अवसरमा व्यक्ति हत्याको आरोपमा जेलमा सजाय भोगिरहेका रिगल भनिने योगराज ढकाललाई आम माफी दिएको भन्दै आपत्ति। हत्यारालाई आम माफी दिएर सरकारले जनता रुवाएको दावी। विगतका सुन तस्करी सम्बन्धमा परेका मुद्दा र तिनका फैसला अध्ययनबाट काम सुरु गर्ने सुन तस्करीका सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोगको निर्णय। अहिले पास्टमा भएका सुन सम्बन्धी फैसला अध्ययन गरिरहेको र त्यसपछि प्रेजेन्टमा भएका फैसलाहरू अध्ययन गरेर थप कदम चाल्ने सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगका संयोजक पूर्व न्यायाधीश डिलीराज आचार्यद्वारा जानकारी। सीआईबीमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको 45 मिनेट लिखित बयान। इलेक्ट्रिक सिगरेट भेपमा तस्करले ल्याएको सुन भन्सारले पक्राउ गरेपछि आफूले टेलिफोन गरेको स्वीकार। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा विरुद्ध मुद्दा चलाउनु नपर्ने सीआईबीको निष्कर्ष। पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा विरुद्ध संगठित अपराध तथा भन्सार चोरी निकासीको कसुरमा मुद्दा चलाउन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सिफारिस। जिल्ला सरकारी वकिलको कार्यालयलाई राहुल विरुद्ध संगठित अपराध तथा भन्सार चोरी निकासीको कसुरमा मुद्दा चलाउन सिफारिस गरेको सीआईबीद्वारा जानकारी।
कुनै पनि प्राकृतिक विपत्तिका बेलामा हुने क्षति तथा जोखिम न्यूनीकरणका लागि स्वास्थ्य आपतकालीन पूर्व तयारी हुनुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई। नेपाल सधैँ प्राकृतिक प्रकोपको जोखिममा रहेकाले यसबाट हुने धनजनको क्षति कम गर्न समयमा घाइतेको स्वास्थ्य उपचार गर्न स्वास्थ्यका साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नागरिक समाज तथा दात्री निकायको पनि उत्तिकै भूमिका हुनेमा मन्त्री बस्नेतको जोड। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय कुमार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। मध्य प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठ, प्रतिष्ठान सञ्चालक समितिका महासचिव नवराज भण्डारी, कोषाध्यक्ष नीरज भण्डारी र सदस्य देवेन्द्र राईलाई पनि प्रतिवादी बनाइएको अख्तियारद्वारा जानकारी। विभिन्न प्रदेशहरूमा संघीयता खारेजीको माग गर्दै जुलुस खडा गरेर षड्यन्त्र भइरहेको जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रदीप यादवको आरोप। प्रदेश संरचनालाई बलियो बनाउनका लागि संविधानले तय गरेका अधिकार दिनुपर्नेमा जोड। संघीयता कसैको आशीर्वादमा नआएकाले यसलाई जोगाउने दायित्व सबैको भनाई। नेपाली जनताले नेपालमा एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुन नसक्ने कुरा महसुस गरिसकेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दावी। मुख्यमन्त्रीहरूलाई भैँसेपाटीमा दरबार बनाउन नै संघीयता हो भने संघीयताको मुरली बजाउन आवश्यक नरहेको भनाई। शिक्षक सरुवाको विरोधमा पर्साको बिन्दबासिनी गाउँपालिका घेर्न पुगेका विद्यार्थीहरूमाथि नेपाल प्रहरी र सशस्त्र प्रहरीले हस्तक्षेप गर्दा 6 जना विद्यार्थी घाइते। गाउँपालिकाले स्वास्थ्य तथा विज्ञान विषयका शिक्षकको सरुवा गरेपछि शिक्षकको सरुवाले पढ्न नपाएको भन्दै पुनः फिर्ता ल्याउनु पर्ने कक्षा 9, 10, 11 र 12 का विद्यार्थीहरूको माग। झडपपछि विद्यार्थीहरूद्वारा प्रहरी प्रशासन र गाउँपालिका अध्यक्ष विरुद्ध नाराबाजी। आर्थिक विश्वासघातको आरोपमा पक्राउ परेका ओएसआर डिजिटलका मालिक ओम प्रकाश अग्रवाललाई 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। प्रसाद 2 का निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले मन्जुरी बिनै फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख रुपियाँ ठगी गरेको आरोप। इजरायल र हमास बीच सङ्घर्षका क्रममा अहिलेसम्म 600 भन्दा धेरै मृत्यु हुनुका साथै 4000 भन्दा धेरै घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा उल्लेख। सङ्घर्षका क्रममा कम्तीमा 300 जना मारिएको इजरायली स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। अपहरणमा परेका संख्या यकिन हुन नसकेको इजरायली सरकारद्वारा स्वीकार। उपभोक्ताको अधिकार तथा हित विपरीत कुनै पनि क्रियाकलापमा संलग्नलाई सरकारले कारवाही गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको चेतावनी। बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी र प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको भनाई। र नेपाल राष्ट्र बैंकको नयाँ निर्देशनप्रति शेयर बजारका लगानीकर्ता असन्तुष्ट बन्दा शेयर बजारको ओह्रालो यात्रा कायमै। 35.67 अङ्कले घट्यो शेयर बजार। 289 कम्पनीको 58,15,000 भन्दा बढी किता शेयर कारोबार। 6 करोड 73 लाख रुपैयाँ कारोबार रकमसहित शिवम सिमेन्ट्स अग्रस्थानमा।